शुक्रबार एनसीसी बैंकको सामाखुसी शाखाको उद्घाटन गर्दै राष्ट्र बैंकका डेपुटी गर्भनर शिवराज श्रेष्ठले तरलताको विषयमा केन्द्रीय बैंक गम्भीर भएर निगरानी गरिरहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिको लागि बैकिङ सेवाको विस्तार गर्न आवश्यक भएको बताउनुभयो। सबैको पहुँचमा बैकिङ सेवा पुग्न नसकेको अवस्थामा बैंकहरू जनताका लागि सहज र सुलभ हुनुपर्ने बताउनुभयो। उहाँले सबैका लागि बैकिङ सेवा विस्तार गर्न ग्रामीण क्षेत्रमा शाखा विस्तार गर्न आग्रह समेत गर्नुभयो।
राष्ट्र बैंकले लिने ब्याजदर र दिने ब्याजदरमा 5% भन्दा बढी गर्नु हुँदैन भन्ने हिसाबमा हामीले एउटा नियम व्यवस्था गरेका छौँ। यही अनुसार बैंकहरू चलिरहेको छ। एनसीसी बैंकले पनि अब अरू बैंकहरूले जस्तै राष्ट्र बैंकको अब नीतिगत व्यवसायहरू नियम कानुनहरू पालन गरेर काम गरिरहेको छ। यस क्षेत्रका बासिन्दाहरूले पनि निर्धक्क साथ एनसीसी बैंकसँग कारोबार गर्दा हुन्छ। एनसीसी बैंकले तपाईँहरूलाई चाहिँ नि प्रतिस्पर्धामा उत्रेर नै सेवा दिनुहुन्छ जस्तो मलाई लागेको छ।
प्रदेश नम्बर 4 का सभासद रामबहादुर गुरुङले बैंकहरूले सरल र सहुलियत दरमा कर्जा प्रदान गर्न सके मात्र निजी क्षेत्रको लगानी विस्तार हुन सक्ने बताउनुभयो। एनसीसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज आर्यालले बैंकले सबै खालका जनतामा बैकिङ सेवा विस्तार गरेको बताउँदै आधुनिक र सुलभ बैकिङ सेवामा जोड दिएको उल्लेख गर्नुभयो।
सबभन्दा पहिले पुँजी पुर्याउने, पुँजी चाहिँ कायम गर्ने, नेपाल राष्ट्र बैंकले तोकेको न्यूनतम चुर्ता पुँजी पुर्याउने, अर्को चाहिँ व्यवसायलाई कन्सोलिडेट गर्ने, व्यवसाय एकीकृत गर्ने, व्यवस्थापनलाई एकीकृत गर्ने र कर्जा असुलीलाई चुस्त दुरुस्त बनाउने र साथै दोहोरिएका शाखाहरूलाई स्थानान्तरण गरी अरू त्यो दोहोरिएका शाखाहरूलाई स्थानान्तरण गरी उपयुक्त स्थानहरूमा शाखा स्थापना गरेर ब्याङ्किङ व्यवसाय बढाउने हाम्रो दायित्व थियो।
एनसीसी बैंकका व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र केशरी न्यौपानेले एनसीसी बैंकले बैकिङ सेवालाई सबैको पहुँचमा विस्तार गर्ने योजना रहेको बताउनुभयो।
जसले यो जिम्मेवारी म समेतको मेरो टिमलाई प्रदान गर्नुभएको छ र यो जिम्मेवारी निर्वाह गर्ने क्रममा हामी कहाँ छौँ, हामी कस्ता छौँ, यो तपाईँहरूको आँखाबाट हामीलाई पक्कै निहाल्नु भएको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष खेमराज तिवारी, एनसीसी बैंकका सामाखुसी शाखाका प्रबन्धक अभिषेक माथेमा र बैकिङ क्षेत्रका विभिन्न प्रतिनिधिहरूले बैकिङ सेवाको विषयमा चर्चा गर्नुभएको थियो। एनसीसी बैंकले पछिल्लो समय शाखा विस्तारमा जोड दिएको छ।